विश्वका धेरै देशहरू क्रिप्टो, ब्लकचेन, डिजिटल करेन्सी मार्फत आर्थिक समुन्नतिको बाटोतर्फ गइरहेका छन्, तर हामी चाहिँ त्यसलाई रोकिरहेका छौँ, त्यो बुझ्ने प्रयास पनि गरिरहेका छैनौँ। हाम्रा लागि त्यो नियमन गर्न कठिन हो कि हामीलाई बुझ्न नै कठिन भइरहेको हो?
अहिले चाहिँ यहाँले जुन दुनियाँको अभ्यासको कुरा गर्नुभयो, तपाईँ एकैचोटि तल्लो तलाबाट माथिल्लो तलामा जान सक्नुहुन्छ। प्रत्येक स्टेप चढ्दै चढ्दै जाने हो।
त्यो हाम्रो बुताको अहिले होइन,
अहिले हामी क्रिप्टोमा जाने हो भनेदेखि अरू जे अल्टरनेटहरू दुनियाँमा प्रयोगमा आइरहेका छन् ती सबै मोडर्न अल्टरनेटहरूमा जाने भनेदेखि त्यसको तयारी पुरा हुनुपर्छ, त्यसको राम्रो अध्ययन हुनुपर्छ। त्यो बिना अध्ययन बिना तयारी गयो भनेदेखि त्यसले दुर्घटना पनि निम्ताउन सक्छ।
अध्ययन कसले गरिरहेछ अहिले? कसैले गरिराखेको छ?
गरिरहेछन्, राष्ट्र ब्याङ्कले गरिरहेछ, सम्बद्ध निकायले गरिरहेछन्। प्रश्न के हो भनेदेखि तपाईँ कुनै नयाँ सेक्टरमा जानुहुन्छ भने त्यसको राम्रो तयारी होस्, राम्रो अध्ययन होस्। बिना अध्ययन बिना तयारी गयो भनेदेखि त्यसले दुर्घटना निम्त्याउँछ। म स्पष्ट गर्न चाहन्छु, आज हामी क्रिप्टोमा जान सक्ने त्यो अवस्थामा छैनौँ।